मैले के देखेको छु भने यो सरकारलाई जेनजी ग्रुपले पनि पत्याएन के। जेनजी ग्रुपले पनि नपत्याएको, अरू काङ्ग्रेस र एमाले पत्याउने कुरै भएन। अलिकति आन्दोलनमा लागेका रासोपा र माओवादी जुन चाहिँ त्यो जेनजी ग्रुपको आन्दोलनमा घुसपैठ गरेका थिए, उनीहरू नाउँ चाहिँ जेनजीको थियो, तर घुसपैठ गर्ने जुन जुन शक्ति छ उनीहरू चाहिँ चुनाव गराउनुपर्छ भन्ने लागेका छन्, आशंका छ।
आशंका
किनभनेदेखि तपाईँले हेर्नुभयो भने सर्वोच्च अदालत मुद्दा छ, मुद्दा संसद पुनर्स्थापनाको लागि छ। संसद पुनर्स्थापना तपाईँले भन्ने अनुसार अहिले क्वेसनमा के आयो भनेदेखि तपाईँले जस्तै यो अवैधानिक सरकार हो कि संविधानभन्दा बाहिर भएको सरकार हो कि भन्ने छ। हुन त अब म त्यसमा चाहिँ मेरो लजिक के छ भनेदेखि राष्ट्रपतिले केपी ओलीसँग सोधेर निकास निकाल्नुहोस् भनेर लेखेको, कसको को प्रधानमन्त्री भनेर लेखेको होइनन्, तर निकास निकाल्नुहोस् भनेर दिइसकेको म्यान्डेट सबै राजनीतिक पार्टी त्यतिखेर भएको तिन चारवटा पार्टीसँग सोधेर उनले गरेपछि अन्तिम के अरे तत्कालको आपतको स्थितिलाई निकास निकाल्नको लागि गरेको काण्ड भएकोले, त्यो घटना भएकोले त्यसलाई मानिदिनुपर्छ सबै राजनीतिक शक्तिहरूले भन्ने एउटा अभिप्राय लिने हो भने संविधानभन्दा माथि जनता हो नि त, जनताको आन्दोलन हो नि त, होइन र? नत्र संविधानै माथि हुने भए त 47 सालको संविधान भत्काउन पाउँदैन थियो नि, 19 सालको संविधान भत्किँदैन थियो नि, 15 सालको संविधान रहिरहन्थ्यो नि। संविधान माथि हो त होइन रहेछ नि त। जनताले चाह्यो भने त्यो संविधान भत्किन सक्छ। त्यसैले गर्दा भन्दा माथि जनता, संविधानभन्दा माथि जनता, जनआन्दोलनकै रूप लिएको थियो जेनजी आन्दोलनको 24 गते घटनाले।
भनेको संविधानभन्दा माथि जनता।
अब त्यसो भइसकेपछि त्यतिखेर त्यो घटनाबाट बच्नको लागि, देश बचाउनको लागि जुन राष्ट्रपतिले गर्नुभयो त्यो फेरि तपाईँले त्यहाँ हेर्नुभयो भने धारा 61मा, संविधानको धारा 61मा त्यो केही कुरा व्यवस्था छ जसले गर्दाखेरि यो चाहिँ वैधानिक नै हो भनेर तर्क दिन सकिन्छ। किनभने फेरि त्यो पनि कुरा आउँछ, संविधानभन्दा माथि जनता भएकोले जनता पनि वैधानिक हुन् के
सर्वोच्च अदालतमा यस सम्बन्धी विभिन्न रिटहरू परेको अवस्थामा के फैसला हुन्छ त्यो हामी पुऱ्याउँला। यो देश सङ्कटकालमा छ भनौँ न, एक हिसाबले घोषणा नभए पनि अघोषित सङ्कटकाल त छ नि, होइन? यसको निकास चाहिँ अब के हुनसक्छ? जस्तो जति पनि दलहरू छन् उनीहरू बिचको राष्ट्रिय सहमति अथवा के देख्नुहुन्छ तपाईँको नजरमा?
हो। यसमा चाहिँ के छ भनेदेखि केपी ओलीले पनि एउटा सर्वपक्षीय भेला गराएर त्यसले बरु गैर राजनीतिक व्यक्तिलाई नै प्रधानमन्त्री बनाएर भए पनि जाउँ भनेर एउटा त भन्नुभएको छ नि त। अब शेरबहादुर देउपा फर्केर आएका छन्, उनले पनि त्यस्तो ल्याउलान्। जसले मैले के देखेको छु भने यो सरकारलाई जेनजी ग्रुपले पनि पत्याएन के। जेनजी ग्रुपले पनि नपत्याएको, अरू काङ्ग्रेस र एमाले पत्याउने कुरै भएन। अलिकति आन्दोलनमा लागेका रासोपा र माओवादी जुन चाहिँ त्यो जेनजी ग्रुपको आन्दोलनमा घुसपैठ गरेका थिए, उनीहरू नाउँ चाहिँ जेनजीको थियो, तर घुसपैठ गर्ने जुन जुन शक्ति छ उनीहरू चाहिँ चुनाव गराउनुपर्छ भन्ने लागेका छन्। अब यो भइसकेपछि के देखिन्छ भने अहिलेको अवस्थामा यही अवस्थामा चुनाव गरायो भने उनीहरूले 84मा हुने चुनावलाई 82मा गराउनलाई आन्दोलन गरेका थिएनन् भन्ने स्पष्ट कुरा छ। त्यसैले गर्दाखेरि यो चुनावले जेनजीको मागलाई पूर्णता दिँदैन, आंशिक रूपमै राख्छ। त्यो घाउ बाँकी रहन्छ, पिलो हुन्छ नि पिलो, त्यो पिलोको खिल निकालेको त निकाल्न सक्दैन यो चुनावले। त्यसैले राजनैतिक पार्टीहरूलाई पनि, पुरानो राजनीतिक पार्टीहरूलाई पनि सहमति गराएर अर्को एउटा सरकार, अन्तरिम सरकार बनाएर त्यसमार्फत बरु एक वर्षपछि चुनाव होस्, 6 महिना पछाडि चुनाव होस्, त्यस पछाडि चुनाव गरियो भने उनीहरूले पनि अथवा एमाले काङ्ग्रेसले पनि यसलाई उत्सवको रूपमा लिन्छ चुनावलाई, जसले गर्दाखेरि सही जनमत हुन सक्छ। त्यो भएकोले बृहत नागरिक समाज र राजनीतिक पार्टीहरूको सम्मेलन गराएर यसको लागि तपाईँले हेर्नु भने कल्याण श्रेष्ठज्यू एउटा उपयुक्त पात्रको रूपमा अहिले अगाडि देखिरहनु भएको छ। त्यसैले उहाँले भनेका कुराहरू पनि हेर्दा के देखिन्छ भने अबको अवस्थामा, यही अवस्थामा अहिलेको सिनेरियो अन्तर्गत रहेर हाम्रो सुशीला कार्कीजीले चुनाव गराउनु भयो भने हामी एउटा डेमोक्रेट मानिसले चाहिँ चुनाव चाहिँ जस्तो भए पनि चुनाव भनेको चुनाव हो भनेर खुसी मनाउनुपर्छ भन्ने त हो, तर यसले जेनजी आन्दोलनलाई पूर्णता, आन्दोलनको मागलाई पूर्ण पुरा गर्न नसक्ने भएकोले अर्कै अझै पनि अर्को विकल्प खोजौँ नि त। कुन आन्दोलनले, कुन टेक्निकले जेनजीहरू पनि खुसी भएर निर्वाचनमा भाग लिन जान सक्छन् भन्ने कुरा चाहिँ एकपटक स्थिर मनले अहिलेको प्रधानमन्त्रीले, राष्ट्रपतिले सोच्नुपर्छ।
भनेको राष्ट्रिय सहमतिको विकल्प छैन।
छैन, राष्ट्रिय सहमति हुनुपर्छ। तर राष्ट्रिय सहमति भन्ने मतलब के भन्ने फेरि राजनीतिक पार्टीलाई मात्रै राखेर हुँदैन, फेरि त्यसमा नागरिक समाज र राजनीतिक पार्टी दुइटै सँगसँगै बसेर राष्ट्रिय सहमति गर्नुपर्छ।
जेनजी प्रोटेस्टपछि बनेको अन्तरिम सरकारले घोषणा गरेको फागुन 21 गतेको निर्वाचनका लागि भनेर निर्वाचन आयोगले दल दर्ता गर्ने समयावधि तोकेको थियो। डाक्टर प्रोफेसर वीजय मिश्रको दिमागले नजरले हेर्दाखेरि के कस्ता दलहरू दर्ता भए, अपेक्षा कस्तो दलहरू दर्ता हुनेमा गर्नुभएको थियो? यी अहिले जति दलहरू दर्ता भए ती दलहरू अब निर्वाचनमा होमिसकेपछि कस्तो खालको नेतृत्व देशले पाउला, अब निर्वाचनपछि बन्ने सरकार कस्तो हुन सक्ला?
सबभन्दा पहिले त जेनजी आन्दोलनमा जो स्टेक होल्डरहरू थिए, जसले अबको परिवर्तन चाहना गरेका थिए, उनीहरूले राजनीतिक पार्टी नखोलिकन त परिवर्तन गर्न सम्भव छैन। जसले गर्दाखेरि जेनजी ग्रुपहरूले पनि केही पार्टीहरू खोले। त्यस पछाडि जेनजी नभए पनि जेनजीको भावनासँग होस्टेमा हैँसे गर्ने हर्क साम्पाङ जस्तो व्यक्तित्व, कुलमान घिसिङ जस्तो व्यक्तित्व अथवा बालेन शाह जस्तो व्यक्तित्वहरूले पनि पार्टी खोल्नको लागि कसैले आफ्नै नेतृत्वमा पार्टी खोले हर्क साम्पाङले, तर अरूहरूले तपाईँले हेर्नुभयो भने आफू नेतृत्वमा नगए पनि यो पार्टी चाहिँ उनको हो भन्ने कुरा भइसकेको छ। यसले गर्दा तर पुरानो पार्टी पनि एउटा प्रचण्डजीले फेरि तपाईँले हेर्नुभयो भने विभिन्न पार्टीहरू गरेर नयाँ पार्टी खोल्नु भएको छ, नयाँ नाम राखेर एक दर्जन पार्टीहरू जम्मा गरेर गर्नुभएको छ। यो सबै के भने अबको अवस्थामा नागरिकहरूले परिवर्तन चाहिरहेका छन्। पुरानो पार्टीलाई पटक पटक गरियो, अब एकपटक चाहिँ नयाँ जेनेरेसनलाई हामीले नेतृत्वमा पुर्याउँ भन्ने भावना भएकोले त्यही भावनाको कदर गर्दै अहिले धेरै पार्टीहरू खुले। तर अब यो भावना पार्टी त खुले, आम पब्लिकहरूले फागुन 21 गते मत दिँदाखेरि त्यो नयाँ पार्टीहरूको नयाँ भावनालाई आत्मसम्मान गर्दै अथवा त्यसलाई आत्मसात गर्दै उनीहरूले त्यसलाई भोट दिनु र त्यो नयाँ जेनेरेसनलाई ल्याउन सकियो भने बल्ल नेपालमा यो भ्रष्टाचार गर्नेहरू लत बसेका छन् त। कहिलेकाहीँ के हुन्छ भने एडिकहरूमा लत बसे छुटाउनु मुस्किल हुन्छ। अनि यो पुराना दलका मानिसहरूलाई लत बसेको छ केमा? कमिसन खाने, भ्रष्टाचार गर्ने, टिकट पैसामा बिक्री गर्ने, अलिकति महँगो रेटमा टेन्डर हाल्न लगाएर अनि त्यसो सस्तो रेटमा हुने पनि कुरालाई महँगो रेटमा बनाएर, जस्तै तपाईँले हेर्नुभयो भने पोखरा एयरपोर्ट अथवा भैरवा एयरपोर्टहरू रेट बढाएको बढाए गर्ने र त्यसबाट कमिसन खाएको खाए ल्याप ल्याप भन्ने के त कुकुरले खाएको जस्तो ल्याप ल्याप खाने खालको जुन भावना छ त्यसलाई रोक्नको लागि पनि अब त्यो भ्रष्टाचार गर्न नचाहने व्यक्तित्वहरू, राष्ट्रभक्त व्यक्तित्वहरू, मैले देखेको हर्क साम्पाङ जस्तो व्यक्तित्वहरू अथवा त्यस्तै अरू पनि जो छन् जसले कम लागतमा बढीभन्दा बढी क्वालिटीको काम गर्न सक्ने एउटा हैसियत राखिसकेका छन्, ब्रान्ड बनाइसकेका छन्। विकासको क्रियाकलापमा हर्क साम्पाङ र बालेनले त एउटा ब्रान्ड बनाइसकेको अवस्था छ। त्यसैले अब नेपालीहरूलाई राजनैतिक सिद्धान्त चाहिएको छैन, विकास चाहिएको छ। त्यसैले विकासमुखी पार्टीहरू जुन जुन छन् खुलेका तिनीहरूकै अबको दिन चाहिँ केही वर्ष अथवा एक दुई पटक भन्नुहोस् न, अब 5 वर्ष 10 वर्ष 5 वर्ष आवधिक निर्वाचन हुन्छ, उनीहरू चाहिँ अगाडि बढ्ने सम्भावनाहरू चाहिँ देखिन्छ।
अब कुनै दिन यी अहिलेका पुराना दलहरू पनि नयाँ नै थिए नि त। जसरी अहिले तपाईँले अब नयाँ दल, नयाँ व्यक्तित्व जसले देश विकास गर्न सक्छ भनेर अपेक्षा राख्नु भएको छ, त्यस्तै अपेक्षा उनीहरूमाथि पनि राखिएको थियो। जस्तै अब 10 वर्ष जनयुद्धपछि बनेको सरकार जसका प्रधानमन्त्री हुनुहुन्थ्यो प्रचण्ड, अब उहाँसँग ठुलै अपेक्षा थियो नि, तर आज आएर त्यो पुरा हुन सकेन। त्यस्तै अबका नयाँ जुन दलहरू दर्ता भए, जो व्यक्तिहरू अगाडि छन्, उनीहरूबाट चाहिँ आशा गर्न सकिन्छ?
हो, तपाईँ कति राम्रो कुरा गर्नुभयो। प्रचण्डजीले पार्टी दर्ता गर्दाखेरि के के न गर्छु भन्नुभएको थियो, तर जब व्यवहारमा जानुभयो, काम गर्ने हैसियतमा पुग्नुभयो, त्यस पछाडि आलु केही गर्न सक्नु भएन, उल्टै 5000 मारेको जिम्मा लिन्छु भनेर मान्छेको मारेको काउन्ट पो गर्न थाल्नुभयो कि कतिले कसले मार्यो भनेर। त्यसमा हेर्नु है, विकासमातिर जानु भएन। तपाईँले हामीले केपी ओलीलाई पनि हेर्नु, कुरा मिठो कुरा चुट्किला मजाले भन्छन्, भाषण मिठो गर्छन्, तर बढी संस्थागत भ्रष्टाचार गर्ने, मन्त्री परिषदबाट निर्णय गराएर अख्तियारमा नपर्ने गरी भ्रष्टाचार गराउनेमा एक नम्बर नायक भनेर देखिन्छ, व्यवहारमा देखियो नि त। अब घरमै पैसा उडेको देखिहाल्यो अरूहरूको, तपाईँले मैले नाउँ भनिरहनै परेन। यति भइसकेपछि के देख्यो भने, तर मैले भनेको तर्क के छ भनेदेखि काम गरेर देखाइसकेका छन्। स्थानीय चुनावमा मेयर भएर बालेनले काम गरेर देखाइसकेका छन्, स्थानीय चुनावमा मेयर भएर हर्क साम्पाङले काम गरेर देखाइसकेका छन्। त्यो दुइटाको काम गरेर देखिसकेपछि त यिनीहरूले अब नगर्लान् भन्ने भएर, त्यसैले हामीले कुलमान घिसिङले पनि उज्यालो नेपाल बनाउने काममा त योगदान दिएकै छन्, अनि उनीहरूले अब गर्न सक्दैन भनेर भयो त। हामी तिनटैको हामीले हेरिसक्यौँ, पुरानाको पनि हेरिसक्यौँ। पुरानो त काम नलाग्ने कबाडीमा फ्यालिदिए पनि हुने खालको भयो, कबाडीमा पनि बिक्री हुन्छ कि हुँदैन, कहिलेकाहीँ हुन्छ नि। तर अहिले दुईवटा तिनवटा व्यक्तिहरू जो छन्, बालेन, हर्क साम्पाङ र कुलमान घिसिङ, यो तिनवटा त टेस्ट भइवरी पुरा 24 क्यारेटको सुन जस्तै नेपालीको लागि चाहिने व्यक्तित्वको रूपमा त स्थापित भइसकेको छ नि त। त्यसैले गर्दाखेरि यिनीहरूलाई विश्वास नगरे अब कसलाई विश्वास गर्ने त भन्ने कुरा आउँछ।
तपाईँसँग प्रश्न उत्तर गर्न एकदम मजा आउला जस्तो लाग्यो। तपाईँ आफै डाक्टर साहब हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, त्यसकारण पनि तपाईँ बौद्धिक व्यक्तित्व हुनुहुन्छ। कुनै समयमा तपाईँसँग विस्तृत रूपमा गफ गरौँला। अहिले अब प्रश्नहरू धेरै उठे, जस्तो चाहिँ 5000 मैले अथवा जनयुद्धकालमा मारिएका को जिम्मा लिन्छु भन्नुभयो, त्यसलाई अब सकारात्मक नकारात्मक दुवैतर्फबाट हेर्न सकिन्छ नि।
मध्ये 5,000 मात्रै जिम्मा
जस्तो 17,000 मारेको भन्दै गर्दाखेरि कम्तीमा 5000को जिम्मा लिनु पनि एक हिसाबले सकारात्मक रूपमा पनि व्याख्या विश्लेषण गर्न सकिन्थ्यो। अब जो चाहिँ नेपाल नेकपा माओवादी केन्द्र तत्कालीन पार्टी विरोधी थिए अथवा चाहिँ प्रतिपक्षमा थिए, उनीहरूले त यसको विरोध गर्ने नै भए। तपाईँले पनि भन्नुभयो 5000 मारेको जिम्मा लिएको भनेर, त्यसमा चाहिँ प्रचण्डको इमान्दारिता थोरै देखिन्छ तपाईँको नजरमा?
होइन, देखि उसले 5,000 भनेर हाराए ठ्याक्कै गन्ती गरेर त हुँदैन। मैले त्यहाँ अर्ध सत्य बोलेँ भनेको त्यसलाई चाहिँ बोल्न त बोलेँ, अर्ध सत्य बोलेँ।
17,000कै जिम्मा लिनु पर्थ्यो भनेर
17,000को जिम्मा किन नेतृत्व गरेर आन्दोलन सुरुवात उसले गरेको नि त। तँ आन्दोलन गर्ने आइज अनि म गोली हान्छु भनेर सेना बसे हो र होइन नि त। अनि त्यो त अब मिलोमतो त होइन। उनले त्यो आन्दोलन सशस्त्र आन्दोलन नगरिदिएको भए 17,000 मान्छे त मर्दैन थिए भन्ने परिभाषा गर्दाखेरि उनले बोल्न त बोले, अर्ध सत्य बोले, कम्तीमा त्यति त जिम्मा लिए भन्ने सकारात्मक कुरा हो। तर उनले त्यति भनेर मात्रै पाउँदैनन्। अब उनले तपाईँले हेर्नुभयो भने जनताले उनलाई जुन किसिमले म्यान्डेट दिएर 64 सालमा जुन अगाडि बनाएको थिए, प्रधानमन्त्री बनाइसकेका थिए, तर त्यतिखेर उनले गरेका क्रियाकलापहरूलाई हेर्दाखेरि यिनले विकास गर्न सक्दो रहेछ, डाङडुङ मात्रै गर्न सक्ने मान्छे के, कोही चाहिँ डाङडुङ गर्ने खालको मात्रै हुन्छ नि त, उथल पुथल गर्ने मात्रै।
उथल पुथल।
यहाँ उथल पुथल गर्ने मान्छे चाहिएको छ नि। यहाँ उज्जवल नेपाल बनाउने कुलमान घिसिङ चाहिएको छ होइन। काठमाडौँलाई बालेन सिटी भनेर मान्छेले कति भन्यो नि विदेशबाट आउनेहरूले, विदेशका कति नेताहरूले प्रशंसा गरे बालेनको जो क्लिन सिटी त बनायो नि त तपाईँले होइन, हरियालीको क्षेत्रमा यताउता। बरु तपाईँले हेर्नुभयो भने त्यो सडक विभाग सडक सबै सबै लेखेर त्यो त के अरे एउटा हेर्नु न कस्तो फोहोर काम चाहिँ केपी ओलीको सन्कामा सडक विभागले गर्यो। यो चाहिँ सडक विभाग सम्पत्ति के दाजुभाइ छुट्टिएको जस्तो हो र त्यो लेखिदिएर बाइक हाँक्यो भने त्यो हेर्दाखेरि दुर्घटना हुने डर हुन्छ। त्यो लेखेको छ।
त्यो सबै किन लेखियो भन्ने त तपाईँले अनुसन्धान गर्नुभयो होला सायद, होइन?
त्यही त उनीहरूले अब यो हाम्रो हो भनेर देखाउँ, सम्पत्ति यो केन्द्रीय सरकारको हो, तिमी त स्थानीय सरकार हो, सबै गर्ने त हामी हौ भनेर लेख भनेर लगाउने केपी ओलीवाला छन्।
सबै बालेनले गरेको भनेर जसरी प्रचार गरियो त्यो गलत हो, यो चाहिँ सडक विभागले गरेको है भन्ने सन्देश दिन खोजेको भन्थे।
त्यही त, तर त सडक विभागको त्यो हो भने तर त्यो शब्दले पनि के भयो भनेदेखि त्यो लेखाइले पनि के भयो भने त्यो त लेखाइले सडकको दुर्दशा भयो क्या, त्यो दुर्घटना हुने सम्भावना त्यसले बढी निम्ताउने भयो। यो चाहिँ गर्नु हुँदैन थियो। दाजुभाइ तपाईँले उसले मेरो हो भने भनेकै छैन त, मान्छेले भनेर हुन्छ त। बालेनले कहिले यो मेरो हो भनेको त भनेको छैन नि त।
हुन्छ, यावत विषयहरू छन् तपाईँसँग कुराकानी गर्नको लागि, अर्कोचोटि गरौँला। अहिले विषयमै केन्द्रित हौँ। हुन त तपाईँले सबै कुरा बताइसक्नुभयो। नयाँ दल दर्ताहरू हुने क्रम जारी छ। 122वटा अगाडि नै दर्ता भइसकेका थिए, पछि 4वटा थपिएर 126 चाहिँ अहिले प्रमाणपत्र पाएर निर्वाचनको लागि तयारी भएर बस्नुभएको छ। र करिब करिब अरू 20-22वटा भनेको टोटालिटीमा 156 हुने गरी दर्ताको प्रक्रियामा छन् भनेर भन्दै गर्दा अब यी नयाँ दल दर्ताहरू गर्ने क्रममा तपाईँले एउटा नाम लिनुभयो कुलमान घिसिङको पार्टी भनेर, एउटा चाहिँ बालेन शाहको पार्टी भनेर, त्यस्तै थुप्रै अब दुर्गा प्रसाईको पार्टी पनि हिजो मात्रै दर्ता प्रक्रियामा गयो, अर्को साम्पाङको पार्टीको कुराहरू भए। अब यी 156वटा पार्टी 77वटा जिल्ला भएको हाम्रो देश, अहिले पछिल्लो पटक दर्ता भएका नयाँ पार्टीमा तपाईँले नाम लिनुभएका पार्टीहरू बाहेक अरू पार्टी कतिको प्रतिस्पर्धी भएर आउन सक्ने, जनताको मन कतिको जित्न सक्ने, के आकलन गर्न सकिन्छ?
प्रतिस्पर्धाको कुरा गर्दाखेरि मेरै तपाईँले के थाहा पाउनुहुन्छ भने मलाई योभन्दा अगाडि संविधान सभाको चुनावको बेलामा धेरै पार्टीहरू खोलेको थिए नि, त्यतिखेर पनि एउटा पार्टी अर्काले खरिद गरेर बिक्री गर्ने ठाउँमा म पनि पुगेको थिएँ क्या ठ्याक्कै। नेपालमा पार्टी पनि बिक्री हुन्छ है फेरि हेर्नुहोस्, अब बिक्री हुने खालको पार्टी गठन गर्नु त काम छैन।
भनेको एउटा व्यक्तिको नाममा पार्टी दर्ता हुने, त्यसलाई संरक्षण गर्ने पछाडिपट्टि फेरि पुरानै दलका पुरानै नेताहरू छन् भन्ने पनि आलोचना भइरहेको छ।
दर्ता भयो अनि त्यो चाहिँ अब तिमीहरू खोल जस्तै हुन्छ। निर्वाचनमा जो उम्मेदवार उठेको हुन्छ उसले काउन्टिङ गर्ने बेलामा के गर्छ भनेदेखि नि त्यो गाडी प्रयोग गर्नको लागि चुनावमा एउटा एक्स्ट्रा उम्मेदवार दुई तिनवटा उठाइरहेको हुन्छन्।
एउटा उम्मेदवारले एउटा मात्रै गाडी प्रयोग गर्न पाइन्छ नि, अनि तिनवटा उम्मेदवार उठायो, तिनवटा गाडी प्रयोग गर्यो, तिनजना काउन्टिङमा बस्दा हल्ला गर्न पाइयो भने ए सदर हो सदर हो भनेर सदर हुन्छ नि त होइन। त्यसो भएपछि त्यो हल्ला गर्न पनि पाइयो। त्यस्तै गरेर पार्टी पनि यहाँ खोलेर के भने एक्स्ट्रा पार्टी खोलिराख्यो भने भरे राजनीतिक पार्टीको एउटा कुनै भेला भयो भने प्रतिनिधिहरू त्यहाँ त उसको कुरा भनिदिने मान्छे चाहियो नि त। त्यसले गर्दा उनीहरूले एक दुईवटा एक्स्ट्रा पार्टी पनि यहाँ खोल्ने चलनहरू छ। यो कमजोरी के हो भनेदेखि नि कम्तीमा 20,000 मान्छेको सिग्नेचर बिना पार्टी नखोल्ने बनाउनु पर्थ्यो क्या। त्यसले गर्दा हुन्थ्यो। यहाँ त के जे भने पाइहाल्छ खोल्नलाई। अब त्यो भएपछि पायो, अनि पार्टी हुन त अब सोह्रसम्म पायो।
थोरै थोरै समूहले नै पार्टी दर्ता गर्न पाउने,
अब एउटा चाहिँ तपाईँले प्रजातन्त्रमा पायो भन्ने भयो, तर अब जो पाए त्यही हडीसुडीले पार्टी खोल्दा त के हुने भयो त भन्दाखेरि पछि आएर निर्वाचनमा जमानत जब्त भएको धेरै देखिन्छ अनि बिलाएर जान्छ। तपाईँ यसो हेर्नुहोस् त, प्रचण्डजीले खोलेको एक दर्जन पार्टीलाई मिलाएर जुन बनाएको नेपाली कम्युनिस्ट पार्टी छ, त्यसमा दुई तिनवटा पार्टी बाहेक अरू पार्टीको नाम तपाईँलाई याद छ भन्दा मान्छेले भन्नु सक्दैन, कुन कुन हो थाहा छैन भनिदिन्छन्।
12वटा एकता भयो अरे,
त्यही 12वटा भए, तर 12वटा मध्ये थाहा पाउने पार्टी दुई तिनवटा छ, अरू पार्टी त गोजीमा थियो होला होइन, अनि गोजीबाट निकालेर फुत्ता त्यहाँ त उ गरे भनेपछि अब त्यो प्रिन्टेड निर्वाचन आयोगको रेकर्डमा हुने पार्टी तपाईँले भने जस्तो 100 भन्दा बढी 150 पार्टी पुग्छन् होइन। तर व्यवहारमा चुनाव लड्ने भनेको तपाईँले संसदमा योभन्दा अगाडि संसदमा 12वटाले चुनाव आएको हो नि त, 12वटा पार्टी संसदमा थियो प्रतिनिधि सभामा, धेरै भयो भने त्यही 15वटा होला, तर सबैको त त्यहाँ प्रतिनिधित्व हुँदैन। तर के हुन्छ भने तपाईँले भने जस्तो कसैले एक्स्ट्रा पार्टीहरू खोलेर आफ्नो पक्षमा त्यो बनाउनको लागि माहौल तयार गर्छन्, कसै न कसैको निर्देशनमा छन्। माओवादीले पनि जेनजी पार्टी खोले होलान्, अथवा तपाईँले रासोपाको मान्छेहरूले पनि जेनजी पार्टी खोले होलान्, अथवा के कम एमाले पनि खोल्न लगायो होला होइन। त्यो सबै कुराहरू हुन्छ। किन अहिले जेनजी ग्रुप चाहिँ कसको ग्रुप भन्ने खालको भएको छ क्या, सबै पार्टीमा जेनजी छ होइन, जेनजी त अब हुनु त भइहाल्यो।
सबै पार्टीमा जेजी।
अब यस्तो अवस्थामा एउटा एमाले हो जसमा त्यसको चाहिँ फुट हुने यताउता भएको छैन, तर त्यो पनि भित्रभित्र यत्रो षड्यन्त्र भइरहेछ एमालेभित्र तपाईँले हेर्नुभयो भने।
प्रचण्डले भन्दै हुनुहुन्छ एमालेका पनि सबै यतै आउँछन् भनेर।
त्यो त अब त्यो त भन्न त हो, आफ्नै गइसके, आफ्नै गएको बादल उसलाई ल्याउनु पहिले त्यो के अरे बादललाई, अर्को त्यो टोपबहादुर रायमाझीलाई होइन, छ नि तिनीहरू त टोपबहादुर भन्ने थियो नि एकजना होइन, हो यिनीहरू गएको छन्। अब त्यसले गर्दा यो चाहिँ राजनीतिक भाषामा बोल्ने, अब प्रचण्डले बोलेको कुरा अब त्यति भ्यालु हुन छोड्यो। अब अहिले त भ्यालु तपाईँले हेर्नुभयो भने हर्क साम्पाङको लहर हेर्नुहोस् त पूर्वतिर कति छ, दुर्गा प्रसाईको आन्दोलन हेर्नु त कति डराएको, सरकार कति डराएको छ भनेपछि त्यो दुर्गा प्रसाईले एउटा धारको बोक्नु भएको छ। दुर्गा प्रसाईले बोकेको धार भनेको हिन्दू धर्म मान्नेहरूको ग्रुपलाई धर्म संस्कृति रीतिरिवाज राजा ल्याउने भन्ने कुरासँग सम्बन्धित छ। तर बालेनले, हर्क साम्पाङले र कुलमान घिसिङले बोकेको पार्टीले राजा ल्याउने कुरा छैन त्यसमा। उनीहरूले धर्म सापेक्ष कुरा पनि गरेका छैनन्, धर्मनिरपेक्षभित्रै रहेर उनीहरू गर्न खोजिरहेछन्। भने अहिलेको बदलितो परिस्थितिमा के देखिएको छ भने एकातर्फ हिन्दू धर्म ल्याउनेहरूको ग्रुपको नेतृत्व हाम्रो दुर्गा प्रसाईले गरिरहेछन् भनेदेखि हिन्दू धर्म होइन, बौद्ध, किराँत, वैदिक, सनातन धर्म सापेक्ष मुलुक मात्रै बनाए पनि त भयो भन्ने खालको, हिन्दू शब्दै नराखे भन्ने पनि एउटा ग्रुपहरू छन्। एउटा ग्रुप चाहिँ होइन, धर्मनिरपेक्ष नै हुनुपर्छ राज्यको भन्ने छ। तिन थरीका मान्छेहरू छन्। अब तिन थरीका मान्छेहरू धार्मिक कुराले भयो, तर यहाँ चाहिँ धर्मले पनि काम लागेन क्या। यहाँ त के छ भने विकास, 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 विकास भनेको बिग्रेको काम सपार्ने
अब सुशीला कार्कीको नेतृत्वको अहिलेको अन्तरिम सरकार, यसका पनि विभिन्न पक्षबाट विश्लेषण हुन्छन्। कतिपयले असंवैधानिक भनेका छन्, कतिपयले संसद बहिष्कार पनि हुन्छ भनेका छन्, कतिपयले यो चूनाव हुनैपर्छ, चूनाव नभए देश अर्को भड्खालोमा जान सक्छ, त्यतातिर धकेलिन्छ भन्छन्, कतिपयले चूनाव हुन सक्दैन भन्छन्। तपाईँलाई के लाग्छ, चूनाव हुने त्यो सम्भावना कतिको देख्नुहुन्छ, भएन भने के हुन्छ
हो। सबभन्दा पहिले त चूनाव भनेको व्हाइट डेमोक्रेसी हो। चुनावले मानिसहरूको रिफ्रेस हुन्छ, कम्प्युटर रिफ्रेस गरे जस्तो जनमतलाई रिफ्रेस गर्ने एउटा माध्यम हो। यो विश्वले यसलाई स्वीकार गरेको माध्यम हो। त्यसले गर्दा चूनाव हुनुपर्छ। तर हुनुपर्छ भन्दा भन्दै पनि यो सरकारले चाहिँ गराउन सक्दैन कि भन्ने आशंका छ।
आशंका छ?
किनभनेदेखि तपाईँले हेर्नुभयो भने सर्वोच्च अदालत मुद्दा छ, मुद्दा संसद पुनर्स्थापनाको लागि छ। संसद पुनर्स्थापना तपाईँले भन्ने अनुसार अहिले क्वेसनमा के आयो भनेदेखि तपाईँले जस्तै यो अवैधानिक सरकार हो कि संविधानभन्दा बाहिर भएको सरकार हो कि भन्ने छ। हुन त अब म त्यसमा चाहिँ मेरो लजिक के छ भनेदेखि राष्ट्रपतिले केपी ओलीसँग सोधेर निकास निकाल्नुहोस् भनेर लेखेको, कसको को प्रधानमन्त्री भनेर लेखेको होइनन्, तर निकास निकाल्नुहोस् भनेर दिइसकेको म्यान्डेट सबै राजनीतिक पार्टी त्यतिखेर भएको 3-4 वटा पार्टीसँग सोधेर उनले गरेपछि अन्तिम के अरे तत्कालको आपतको स्थितिलाई निकास निकाल्नको लागि गरेको काण्ड भएकोले, त्यो घटना भएकोले त्यसलाई मानिदिनुपर्छ सबै राजनीतिक शक्तिहरूले भन्ने एउटा अभिप्राय लिने हो भने संविधानभन्दा माथि जनता हो नि त, जनताको आन्दोलन हो नि त, होइन र? नत्र संविधानै माथि हुने भए त 47 सालको संविधान भत्काउन पाउँदैन थियो नि, 19 सालको संविधान भत्किँदैन थियो नि, 15 सालको संविधान रहिरहन्थ्यो नि। संविधान माथि हो त होइन रहेछ नि त। जनताले चाह्यो भने त्यो संविधान भत्किन सक्छ। त्यसैले गर्दा भन्दा माथि जनता, संविधानभन्दा माथि जनता, जनआन्दोलनकै रूप लिएको थियो जेनजी आन्दोलनको 24 गते घटनाले।
भनेको संविधानभन्दा माथि जनता।
अब त्यसो भइसकेपछि त्यतिखेर त्यो घटनाबाट बच्नको लागि, देश बचाउनको लागि जुन राष्ट्रपतिले गर्नुभयो त्यो फेरि तपाईँले त्यहाँ हेर्नुभयो भने धारा 61मा, संविधानको धारा 61मा त्यो केही कुरा व्यवस्था छ जसले गर्दाखेरि यो चाहिँ वैधानिक नै हो भनेर तर्क दिन सकिन्छ। किनभने फेरि त्यो पनि कुरा आउँछ, संविधानभन्दा माथि जनता भएकोले जनता पनि वैधानिक हुन् के
सर्वोच्च अदालतमा यस सम्बन्धी विभिन्न रिटहरू परेको अवस्थामा के फैसला हुन्छ त्यो हामी पुऱ्याउँला। अन्त्यमा अब तपाईँसँग अघि पनि मैले पटक पटक भनिरहेको छु, यति मजा आइरहेको छ कुराकानी गर्नको लागि, छुट्टै हामी फेरि कुराकानी गरौँला। अहिले चाहिँ अन्तिममा तपाईँ यो देश सङ्कटकालमा छ भनौँ न, एक हिसाबले घोषणा नभए पनि अघोषित सङ्कटकाल त छ नि, होइन? यसको निकास चाहिँ अब के हुनसक्छ? जस्तो जति पनि दलहरू छन् उनीहरू बिचको राष्ट्रिय सहमति अथवा के देख्नुहुन्छ तपाईँको नजरमा?
हो। यसमा चाहिँ के छ भनेदेखि केपी ओलीले पनि एउटा सर्वपक्षीय भेला गराएर त्यसले बरु गैर राजनीतिक व्यक्तिलाई नै प्रधानमन्त्री बनाएर भए पनि जाउँ भनेर एउटा त भन्नुभएको छ नि त। अब शेरबहादुर देउपा फर्केर आएका छन्, उनले पनि त्यस्तो ल्याउलान्। जसले मैले के देखेको छु भने यो सरकारलाई जेनजी ग्रुपले पनि पत्याएन के, जेनजी ग्रुपले पनि नपत्याएको, अरू काङ्ग्रेस र एमाले पत्याउने कुरै भएन। अलिकति आन्दोलनमा लागेका रासोपा र माओवादी जुन चाहिँ त्यो जेनजी ग्रुपको आन्दोलनमा घुसपैठ गरेका थिए, उनीहरू नाउँ चाहिँ जेनजीको थियो तर घुसपैठ गर्ने जुन जुन शक्ति छ उनीहरू चाहिँ चुनाव गराउनुपर्छ भन्ने लागेका छन्। अब यो भइसकेपछि के देखिन्छ भने अहिलेको अवस्थामा यही अवस्थामा चुनाव गरायो भने उनीहरूले 84मा हुने चुनावलाई 82मा गराउनलाई आन्दोलन गरेका थिएनन् भन्ने स्पष्ट कुरा छ। त्यसैले गर्दाखेरि यो चुनावले जेनजीको मागलाई पूर्णता दिँदैन, आंशिक रूपमै राख्छ। त्यो घाउ बाँकी रहन्छ, पिलो हुन्छ नि पिलो, त्यो पिलोको खिल निकालेको त निकाल्न सक्दैन यो चुनावले। त्यसैले राजनैतिक पार्टीहरूलाई पनि, पुराना राजनीतिक पार्टीहरूलाई पनि सहमति गराएर अर्को एउटा सरकार, अन्तरिम सरकार बनाएर त्यसमार्फत बरु एक वर्षपछि चुनाव होस्, 6 महिना पछाडि चुनाव होस्, त्यस पछाडि चुनाव गरियो भने उनीहरूले पनि अथवा एमाले काङ्ग्रेसले पनि यसलाई उत्सवको रूपमा लिन्छ चुनावलाई, जसले गर्दाखेरि सही जनमत हुन सक्छ। त्यो भएकोले बृहत नागरिक समाज र राजनीतिक पार्टीहरूको सम्मेलन गराएर यसको लागि तपाईँले हेर्नु भने कल्याण श्रेष्ठज्यू एउटा उपयुक्त पात्रको रूपमा अहिले अगाडि देखिरहनु भएको छ। त्यसैले उहाँले भनेका कुराहरू पनि हेर्दा के देखिन्छ भने अबको अवस्थामा, यही अवस्थामा अहिलेको सिनेरियो अन्तर्गत रहेर हाम्रो सुशीला कार्कीजीले चुनाव गराउनु भयो भने हामी एउटा डेमोक्रेट मानिसले चाहिँ चुनाव चाहिँ जस्तो भए पनि चुनाव भनेको चुनाव हो भनेर खुसी मनाउनुपर्छ भन्ने त हो, तर यसले जेनजी आन्दोलनलाई पूर्णता, आन्दोलनको मागलाई पूर्ण पुरा गर्न नसक्ने भएकोले अर्कै अझै पनि अर्को विकल्प खोजौँ नि त। कुन आन्दोलनले, कुन टेक्निकले जेनजीहरू पनि खुसी भएर निर्वाचनमा भाग लिन जान सक्छन् भन्ने कुरा चाहिँ एकपटक स्थिर मनले अहिलेको प्रधानमन्त्रीले, राष्ट्रपतिले सोच्नुपर्छ।
भनेको राष्ट्रिय सहमतिको विकल्प छैन।
छैन, राष्ट्रिय सहमति हुनुपर्छ। तर राष्ट्रिय सहमति भन्ने मतलब के भने फेरि राजनीतिक पार्टीलाई मात्रै राखेर हुँदैन, फेरि त्यसमा नागरिक समाज र राजनीतिक पार्टी दुइटै सँगसँगै बसेर राष्ट्रिय सहमति गर्नुपर्छ।
Thank you.
हस्, धन्यवाद।